दिएकै छैन। यसले चाहिँ हामीलाई यस्तो अन्याय अत्याचार गरेको छ लङ्बीको श्रमिकलाई चाहिँ। अब यो चाहिँ भनेर भनि नसक्नु नै अत्याचार। त्यो पत्ती टिपेर दिने हाम्रो जिम्मेवारी हो, त्यो पत्ती कुहेर जाने त्यो अरू त्यो उनीहरूको जिम्मेवारी हो। पत्ती हामी श्रमिकले टिपेर दिएकै छौँ, दिन्छौँ पनि, म्यानेजरलाई दोषाउँछौँ। हामी श्रमिकहरूलाई केस लगाइदिइरहेछ, 11-11 जना श्रमिकहरूलाई केस लगाइदिइरहेछ हामीलाई।
ए, तपाईँको 11जना है?
हजुर, आएकै छैन।
अच्छा, उहाँलाई पनि त्यस्तै मारपिटकै केस लगाएको हो?
हजुर।
ए हस्, हजुरको नाम?
मेरो अमृता घिसिङ।
हस्, हजुरलाई।
श्रमिक सबैलाई है, हाम्रो चाहिँ यहाँनिर जुन चाहिँ खर्चहरू थियो है, देरी देरीमा पाउँछ, अहिलेसम्म पनि हाम्रो खर्चहरू राम्रोसँगले पाएको छैन है। पिएफ त झन् बुझाएकै छैन यो मालिकले है। यो मालिक चाहिँ यस्तो ढिट छ कि अब के भन्नु भनेर यसलाई अब भनि नसक्नु नै ढिट छ। यसले हामीलाई चाहिँ यसले ट्याकै नै टेर्दैन, हाम्रो कुरा पनि खाँदैन, यसले हामीसँग नजर पनि झुकाउँदैन। यो खालके चाहिँ लङ्बीको यो एपी सिंह भन्छ यसको नाम। यो एपी सिंह चाहिँ यति अटेरी र यति ढिट छ, सबैले भिडियो मार्फत देखिरहनु भएको छ होला है, सबै श्रमिकहरूले पनि देखिरहनु भएको छ होला।
अरू बगानमा आयो भने याद राख्नु है भन्नु।
म यही भन्छु कि यो जस्तो ढिट चाहिँ अरू बगानमा छैन होला म्यानेजर। हामीलाई चाहिँ त्यस्तै लाग्छ, हाम्रो श्रमिकहरूलाई चाहिँ त्यस्तै लाग्छ। अरू बगानमा यो खालको म्यानेजर नआओस् पनि, यो यही भन्छु म, अरू बगानमा चाहिँ यो खालके म्यानेजर नआओस् पनि। हामीलाई चाहिँ यसले यतिसम्मको चाहिँ अन्याय र अत्याचार चाहिँ गरिरहेको छ। न हाम्रो खर्च राम्रो टाइममा पाउँछ, न हाम्रो पिएफ बुझाइदिएको छ, केही दिनु सही छैन यसले। र अब आजदेखि चाहिँ हामी यसको चाहिँ यो पत्ती चाहिँ आजदेखि चाहिँ हामी उपरान्त चाहिँ आजदेखि चाहिँ जबसम्म हाम्रो पैसा रुपियाँहरू पस्दैन तबसम्म हामी पत्ती बाहिर लानु पनि दिँदैनौँ। यहीँ फ्याक्ट्रीमै ल्याएको हुनुपर्छ। त्यो पत्ती टिपेर दिने हाम्रो जिम्मेवारी हो, त्यो पत्ती कुहेर जाने त्यो अरू त्यो उनीहरूको जिम्मेवारी हो। पत्ती हामी श्रमिकले टिपेर दिएकै छौँ, दिन्छौँ पनि, हामी हिजोसम्म पनि दिएकै हो, आज पनि हामी दिनु तयारी नै छौँ, भोलि पनि हामी टिपेर दिएकै हुन्छौँ। कमाइदिएकै छौँ, कमाइदिएको तर पैसा चाहिँ यसले ठिक टाइममा चाहिँ हामीलाई हालिदिएकै छैन। यसले चाहिँ हामीलाई यस्तो अन्याय अत्याचार गरेको छ लङ्बीको श्रमिकलाई चाहिँ। अब यो चाहिँ भनेर भनि नसक्नु नै अत्याचार भइसकेको छ हामीलाई। अब यो अन्याय अत्याचार चाहिँ हामी लङ्बीको श्रमिकले चाहिँ सहनु सक्दैनौँ, यही नै भन्छु म। जय श्रमिक।
जस प्रकारले विगतको दिनमा तपाईँहरू प्राय कतिजनालाई केस लगाएको थियो प्रबन्धकले?
यो हिजो अस्ति मात्रै है, जुन चाहिँ हामी फर्स्ट फ्लक उठाउँदैनौँ, हाम्रो सहुलियतहरू सबै नपाइछ, हाम्रो पिएफहरू बुझाओस् र हामी उठाउँछौँ भनेको थियौँ। त्यति बेला पनि हामीहरू 9जनालाई होइन 11जना श्रमिकहरूलाई हामी है अहिले ल्यायो, अहिले कमायो, अहिले खानेहरूलाई हामीलाई यहाँनिर केही न कुटपिट गऱ्यौँ, न कसैलाई हातापाई, न कसैलाई छुयौँ। हाम्रो हक अधिकार माग्दाखेरि पनि केस लागिरहेको छ। यहाँको म्यानेजरले चाहिँ हामीलाई केस लगाइदिएको छ, यो केस लगाइदिएको छ। यहाँ चाहिँ बोल्ने अलिकति अगाडि आएर बोल्यो, भिडियो मार्फत आफ्नो दुःख सेयर गर्दाखेरि पनि हामीलाई चाहिँ केस राख्ने यो म्यानेजर चाहिँ कुन म्यानेजर हो, कस्तो म्यानेजर हो? जति दोषाउँछौँ हामी चाहिँ म्यानेजरलाई दोषाउँछौँ। हामी श्रमिकहरूलाई केस लगाइदिइरहेछ, 11-11जना श्रमिकहरूलाई केस लगाइदिइरहेछ हामीलाई।
ए, तपाईँको 11जना है?
हजुर, 11जना लागिरहेछ।
सुन्नुमा आएको थियो त्यो 70 वर्षको वृद्ध पनि हुनुहुन्थ्यो भनेर।
हजुर, त्यो पनि हो, यो सही कुरा हो, उहाँलाई पनि लागेको छ। अब सोच्यो भने त हामी घरमा बस्नेहरूलाई पनि लागेको छ।
अच्छा, तपाईँहरूले चाहिँ के साँच्चै नै के तपाईँहरूले साँच्चै नै प्रबन्धकलाई त्यसरी धम्काएर अथवा केही अब हातापाई गर्दा केस लागेको हो कि केही कुरा सोद्धाखेरि तपाईँलाई केस लगाएको हो?
त्यो हातापाई हामीले गर्ने पनि छैनौँ, गरेको पनि छैनौँ। यो लङ्बीको श्रमिक चाहिँ यति सिधा, यति सोझो, अरू अघि नै